जेनजी आन्दोलन पछि खुलेको नेपालको सेयर मार्केट 160 अङ्कले घट्यो र जम्मा 5-6 मिनट मात्रै कारोबार भएर तिनपल्ट नेगेटिभ सर्किट भएपछि स्ट्यान्डर्ड प्रोसेस अनुसार मार्केट हल्ट भयो अथवा त्यो दिन बन्द भयो। त्यसपछि थुप्रै प्रश्नहरू सिर्जित भए। मैले पनि त्यो दिनको भिडियो बनाएको थिएँ, तपाईँले हेर्नुभयो होला र हेरिसकेको धेरैजनाले मलाई फोन गर्नुभयो। आज व्यक्तिगत रूपमा भेट भएका पनि केही व्यक्तिले त्यसका विषयमा कोही क्वेसनहरू रेज गर्नुभयो र त्यो क्वेसन पछि चाहिँ के हो त, त्यस्तो साह्रो हुनुको अर्थ के हो भन्ने कुरामा चाहिँ रहेर मैले तपाईँले टेक्निकल एनालिसिसले काम गर्दैन भन्नुभयो, तर पनि टेक्निकलको केही त भर थियो होला नि भनेर भन्नुभयो। र आज तपाईँलाई म एकदमै सर्टकटमा टेक्निकल एनालिसिस सबैले काम नगरे पनि आरएसआईले चाहिँ कसरी काम गर्न सक्छ भन्ने एउटा कुरा देखाउँछु। र अर्को कुरो त्यो भिडियोमा मैले भनेको भए तापनि फेरि त्यसमा फर्दर क्वेसन आएकोले गर्दाखेरि सम्भावना त्यो दिन त्यत्रो घटाउनु पर्ने सम्भावना के हुनसक्छ त भनेर त्यो कुरा पनि हामी गरौँ। र सबभन्दा पहिले हामी अस्ति जस्तै नेप्सेको फ्लोर सिटमा जाउँ। मैले त्यतिखेर के भनेको थिएँ भने यतिखेर चाहिँ सबै साना साना किताहरू कारोबार भएका छन्, किनभने बायर हुँदैन, लिक्विडिटी हुँदैन र यतिखेर चाहिँ स्मार्ट मनी अथवा बिग मनी बिग प्लेयरहरूले बेच्न पाउँदैनन्। उनीहरूलाई थाहा हुन्छ यो एक दुई दिनमा सेयर अझै घट्छ, बेचे राम्रो हो भन्ने चाहिँ उनीहरूलाई थाहा हुन्छ, तर उनीहरूले त बेच्न त पाउँदैनन्। अब बेच्न नपाएपछि फेरि उनीहरूले कस्तो हुन्छ भने सबै पैसा बजारमा हाले हुँदैन, उनीहरूसित अहिले पनि टन्न क्यास हुन्छ, बजारमा उनीहरूको सेयर पनि छ, बेच्न पाए यस्तो घट्छ भन्ने बुझेपछि उनीहरूले बेच्छन् पनि। जस्तो 3000 हुँदाखेरि बेचे, त्यो कुरा यहाँ म तपाईँलाई देखाउँछु। यता हुँदाखेरि मजाले उनीहरूले सेयर बेचे, तपाईँले यहाँ भोल्युम हेर्दा पनि थाहा पाउनुहुन्छ, यत्रो भोल्युम आउँदाखेरि स्मार्ट मनीले बेचेको, रिटेलरहरू खास गरेर ट्र्याप अप परेर किनेको, यस्तै नै हुन्छ सेयर मार्केटमा है, अनि किनेको। र अब उनीहरूसित कतिको पैसा अलिअलि यतातिर किने र धेरैको पैसा अझै घट्छ, यो घटुन्जेल उनीहरूले किन्दैनन्, बढ्ने कन्फर्म भएपछि चाहिँ किन्छन्। र यो अवस्था उनीहरूसित पैसा छ र उनीहरूले चाहेको भए यो मार्केट अझै तल घट्छ भनेर यहाँ बिहिबारको दिन बेच्न खोज्थे, तर बायर थिएनन्। त्यसपछि उनीहरूले के स्ट्राटेजी लगाए भने, उनीहरूको म स्ट्राटेजी तपाईँलाई यहाँ देखाउँछु। उनीहरूले के स्ट्राटेजी लगाए भने होइन अब हामीले बेच्न सक्दैनौँ, लिक्विडिटी छैन, बरु हामी किन्ने, तर कसरी किन्ने, मार्केट एकदमै घटाएर अत्याउने बनाउने गरी हामी किन्ने र त्यसपछि चाहिँ अर्को दिन अझै मान्छेहरू प्यानिक भएर रिटेलरहरूले बेच्न ल्याउँछन्, त्यसपछि हामी अलिअलि भएको पैसामा फेरि किन्नुपर्छ, किन सप्लाई त ठुलो आउँछ त्यसरी आत्तिएपछि भन्ने स्ट्राटेजी प्रयोग गरेर यस्तो देखिन्छ। अब ग्यारेन्टी त होइन, तर डेटाले त्यस्तो देखाउँछ। तपाईँलाई म देखाउँछु, यो बजारको अन्तिमको कारोबार हो। अन्तिमतिरको कारोबारमा हेर्नुभयो भने चाहिँ एकदमै थोरै किता कारोबार भएको छ। बिबिसी, एउटा बिबिसी चाहिँ देख्न सकिन्छ, 10 किता मात्रै कारोबार भएको छ। यो भनेको चाहिँ के भने एकदमै ठुलो क्यापिटल भएको कम्पनीको 10 किता चलाए पनि र उनीहरूले एकदमै घटेर कारोबार गरेका छन् हेर्नु हो भने। सो यसरी घटाएर कारोबार गरेपछि के भने ओभरअल मार्केटै झ्यामझुम घट्ने भयो नि त, यसको 2-3% प्रभाव पर्यो होला जस्तो लाग्छ मलाई यसकै मात्रै। र अरू पनि हेर्नुभयो तपाईँले भने यहाँ चाहिँ किताहरू चाहिँ लास्ट लास्टमा किनेका किताहरू, साना साना किताहरू मजाले। अब यसो कसरी किन्छन् भने उनीहरूले मिलिमिली एउटा भनौँ न एउटा 43मा बायरले अर्डर हाल्छ अनि त्यही रेटमा चाहिँ सबभन्दा तल्लो रेटमा सेलरले ठ्याक्क 10 किता हालेर किनबेच गराएर म्याच गरेर मार्केट घटाउन प्रयोग गरेको हुनसक्छ। र अरू पनि हेर्नु भने त्यस्तो ठुला किता कारोबार भएको छैन, तर साना किता चाहिँ के छ त एक्कासी घटेर कारोबार भएका छन् क्या। त्यो भन्नुको अर्थ के? त्यो भन्नुको अर्थ चाहिँ के भने यो घटाउने खोजेको अर्को एउटा अलिकति बिग भनौँ न हाई क्याप कम्पनीहरू, ग्लोबल आइएमई ब्याङ्क, यो निकै नै ठुलै कम्पनी हो। अब यसको पनि तपाईँले हेर्नु भने लास्टतिरको किता कारोबार हेर्नुभयो भने हेर्नु त यहाँ मजाले कारोबार भएको छ, तर सबभन्दा त्यो खासमा घटेकै प्राइसमा कारोबार भएको छ क्या। हेर्नु त 229, 229, 229मा कारोबार भएको छन्। यहाँ त अलिक ठुल्ठुला पनि कारोबार भएका छन्। अलि यो ब्याङ्कको त ठुल्ठुलो भनेको पनि हेर्नु न यति थोरै पैसा हुन्छ नि त। र यस्तोमा चाहिँ के हुन्छ भने यसले चाहिँ मार्केटलाई वात्तै घटाउँछ। तपाईँले यहाँ हेर्नुभयो भने घटेकोमा ल हेर्नु त टप लुजरमा हेर्नुभयो भने यिनीहरू के छन् त, यिनीहरू सानो साना हो, यिनीहरूले खासै ठुलो मार्केटमा इम्प्याक्ट पर्दैन। यिनीहरू सबै यो चाहिँ ठुलो हो। फेरि एनआरआइसी चाहिँ यो प्लेयरले त्यसरी घटाउँ भनेर भन्दा पनि यो चाहिँ एकदम साँच्चै फन्डामेन्टल न्युजले हो, किन एनआरआइसीको त रिइन्सुरेन्स व्यापक छ, इन्सुरेन्स कम्पनीमा नन लाइफको टन्नै छ अरे, अनि उसको त पुरा ब्यालेन्स सिटमै धक्का पर्छ यो क्लेमले। तपाईँले देखिहाल्नुभयो भदौ अन्तिमसम्मकै इन्सुरेन्सको क्लेम चाहिँ 20 अर्बभन्दा माथिको परिसकेको छ र त्यो भनेको विभिन्न इन्सुरेन्स कम्पनीले, फ्रन्टलाइन इन्सुरेन्स कम्पनीहरूले गरेको इन्सुरेन्स हो र हरेक इन्सुरेन्स कम्पनीले 35% लगभग एभरेजमा चाहिँ रिइन्सुरेन्स गरेको छ भन्ने एक्सपेक्टेसन हो। त्यो हो भने त 20 अर्बको 35% यदि उनीहरूसित मात्रै एनआरआईसित मात्रै गरेको रहेछ भने त 7 अर्बको कुरा आयो हेर्नुहोस्। अनि 7 अर्ब एकैचोटि क्लेम तिर्नु पर्यो यदि एनआरआइसीले भने उसको के हालत हुन्छ ब्यालेन्स सिटमा? त्यो भएर पनि डरले बेचिएको हो एनआरआइसी चाहिँ होइन। र अरू तपाईँले हेर्नु भने एचआरएल पनि त्यस्तै हो, यो पनि रिइन्सुरेन्स हो, तर मैले बुझेसम्म नन लाइफको एचआरएलमा भन्दा एनआरआइसीमा बेसी छ। अरू तपाईँले हेर्नुभयो भने 9-10%का यहाँ टन्नै नै देख्नुहुन्छ होइन। र अरू हेर्नु, अब बिबिसी त अघि हामीले कुरा गरिहाल्यौँ, झन्डै 10%मा यहाँ कारोबार अन्तिममा गरेर यसरी चाहिँ यो एउटा कारोबार यहाँ भनौँ न अन्तिमको प्राइस चाहिँ क्लोज प्राइस हो यो, तर टोटलमा पनि झन्डै 10%ले घटाइएको छ अन्तिममा सस्तोमा चाहिँ कारोबार गरेर। र अरू पनि तपाईँले हेर्नु भने यिनीहरू पनि अलिकति ठुलैहरू हुन्, भनेको क्यापिटल ठुलै भएकाहरू हुन्। यस्तो यस्तोलाई चाहिँ यसरी चलाएको हुनाले चाहिँ अब एउटा स्ट्राटेजी के हुनसक्छ चाहिँ स्मार्ट मनीहरूको भने यसरी अत्याएपछि सन्डे चाहिँ मान्छेहरू ह्वार्रै बिक्री गर्न आउँछ, अनि भएका पैसाले किन्ने, अनि कस्तो हुन्छ भने भएको पैसाले किन्ने, अब यतातिर ह्वात्तै आयो भने अनि जस्तो यो एरियामा किन्यो भने त हेर्नु त यतातिर ल मैले यो तपाईँलाई यो पहिले हामीले भनिराखेको स्ट्रङ डिमान्ड जोन हो भने दोस्रो डिमान्ड जोन अबको हाम्रो यही नै हो, सपोर्ट भन्नुहोस् डिमान्ड जोन भन्नुहोस् तल झरेपछि। र अब यतातिर उनीहरूले यसरी अत्याएर किनेर आए किन भनौँ न बेचाएर यतातिर चाहिँ उनीहरूले फेरि किन्न पायो भने त यहाँ त यो ठाउँमा जाँदा त 20%को गेन हुन्छ र यो ठाउँमा जान अलिकति समय चाहिँ लाग्न सक्छ, तर बजार चाहिँ जान्छ। किन मैले भनेको भने एक नम्बरमा नन लाइफ इन्सुरेन्स र रिइन्सुरेन्स, त्यसपछि होटल, यतिमा मात्रै हो स्ट्रङली अस्तिको जुन तोडफोड आगजनी छ त्यसले इम्प्याक्ट पार्ने। अरूमा जस्तो ब्याङ्कमा इम्प्याक्ट पार्छ भनेर मान्छेहरूले भनेको सुने, ब्याङ्कमा त्यस्तो ठुलो इम्प्याक्ट पार्दैन, किनभने त्यो इन्सुरेन्सले पैसा दिएर तिनीहरूले रिबिल्ड गरिहाल्छन्। त्यो ठुल्ठुला हुन् होटलहरू भनेको पैसावाला हुन्, अलिकति उनीहरूको रेभेन्यू बन्द हुन्छ एक। अनि अर्को कुरा चाहिँ यो हल्ला खल्ला गर्दाखेरि विदेशीहरूले के गरे त कति होटलहरूको चाहिँ बुकिङ पनि क्यान्सल गरे, त्यसले गर्दाखेरि अलिकति इन्स्टलमेन्ट तिर्न टर्म लोनहरूमा अप्ठ्यारो पर्ला, तर त्यो केही न केही समयमा त्यत्रा ठुला पार्टीहरूले त्यो नराम्रो ब्राकेटमा आफ्नो लोन लानुभन्दा उनीहरूले त्यसलाई पर्फर्म गराउन जोड गर्छन्, इन्सुरेन्सलाई छिटो चाहिँ क्लेम दिने व्यवस्था गरेर। अझ मैले त यहीँबाट के भन्छु भने इन्सुरेन्स कम्पनीहरूले प्रिलिमिनरी अध्ययन क्लेमको आधारमा यसो सामान्य सर्वेयरले हेरिसकेपछिको आधारमा केही पर्सेन्ट मेबी 25% चाहिँ क्यास इमिडिएटली दिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ, किनभने इन्सुरेन्स कम्पनीसित स्ट्यान्ड बाई क्यास हुन्छ र निर्माण सुरु गर्नलाई त पहिल्यै दिनदेखि पैसा चाहिन्छ। अब रेभेन्यू बन्द भयो होइन, सेल्स छैन, गर्न मिल्दैन, होटल ध्वस्त भएको छ, त्यस्तो अवस्थामा त उनीहरूलाई रिबिल्ड गर्न एकदम गाह्रो छ नि त। त्यसले गर्दाखेरि होटल मात्रै होइन अरू व्यापार व्यवसाय मेबी भाटभटेनी अथवा चौधरी ग्रुप जसको भएको छ उनीहरूलाई चाहिँ 25देखि मेबी 50%सम्म पनि दिन सकिन्छ भने पछि त्यो फाइनल क्लेम सेटल भएको बेलामा त्यसलाई एडजस्ट गर्ने गरी दिनु चाहिँ धेरै राम्रो हुन्थ्यो। अब बिमा समितिले त्यस्तो खालको निर्देशन दिएको छ कि छैन चाहिँ मलाई थाहा भएन। अनि त्यस्तो गर्ने हुँदाले ब्याङ्कमा त्यत्रो ठुलो पर्दैन, अलिकति पेमेन्ट डिले हुन्छ, तर उनीहरूले ब्याजसहित पछि रिकभर गरिहाल्छन् अथवा यही आर्थिक वर्षमा त्यो रिकभरी हुने हाई चान्स छ, अलिकति पहिले इएमआई ओभरड्यू भए पनि। त्यसले गर्दाखेरि अब पोहोर सालको बोनस ब्यालेन्स सिटमा आइहाल्यो, त्यो उनीहरूले बाँड्नलाई लगभग तयारी गरिसकेका छ कतिले त, र यो सालको बोनसको लागि त अब थुप्रै समय छ, त्यो वर्षभरिमा त्यो पैसाहरू आयो भने सबै एडजस्ट भइहाल्छ। त्यसले गर्दा ब्याङ्कहरूमा डराउनु पर्दैन, हाइड्रोमा डराउनै पर्दै पर्दैन होइन। र मेन चाहिँ अब माइक्रो फाइनेन्समा डराउनै परेन, किनभने माइक्रो फाइनेन्सले लगानी गरेका त्यो साना पसल व्यवसाय अथवा उद्योगहरूलाई यो आन्दोलनमा चलाएको छ भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि ठुला ब्याङ्कहरूको मात्रै कुरा हो। र अघि मैले भन्दै गरेको चाहिँ यहाँबाट यसरी अत्याएर चाहिँ यतासम्म झारेर अनि यताबाट किन्ने स्ट्राटेजी हुनसक्छ। त्यसले गर्दाखेरि आइतबार चाहिँ मलाई सेयर बजार बढ्छ जस्तो चाहिँ लाग्दैन, बढ्न चाहिँ सक्छ, तर अझै पनि मलाई आइतबार बढ्छ जस्तो लाग्दैन। आइतबार सर्किट पनि सुरुमा एकपल्ट लागे पनि अस्ति जस्तो हल्ट मार्केटै बन्द हुने हुँदैन होला। र सोमबारदेखि चाहिँ बिस्तारै मार्केटले चाहिँ थोरै स्टेबल भएर जस्तो यस्तो स्टाइलले जान सक्छ, यतातिरसम्म आउँछ कि जस्तो लाग्छ मलाई। र यस्तो यस्तो गर्दै बिस्तारै बिस्तारै यो एउटा ग्याप छ नि यहाँ, यो ग्याप फुलफिल गर्न यता कता आएपछि आउला र फेरि चाहिँ एकपल्ट कहाँसम्म यहाँसम्म आएर यसरी फर्किने हो कि अथवा यतै तलसम्म आएर चाहिँ यसरी फर्केर अलिकति लामो समयमा यता माथि नै जान्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने यो पहिले पहिलेको इतिहासले पनि देखाएको छ। मैले बङ्गलादेश श्रीलङ्काको डिटेल अस्ति कुरा गरेकै छु। यस्तो गर्छ। र एउटा चाहिँ त यो भनौँ न हामीले सधैँ लाउने इन्डिकेटरहरू किन नलाएको भन्ने पनि प्रश्न आयो। त्यसले गर्दाखेरि अब यो बोलिङ्गर ब्यान्डबाट चाहिँ हामीले केही पत्ता लगाउन सक्दैनौँ, खालि के भने यो चाहिँ धेरै तल आइसक्यो भन्ने मात्रै हो भने एकपल्ट भोल्युम लाउँ होइन। भोल्युममा चाहिँ अब भोल्युमको पनि खासै यसमा काम चाहिँ छैन। किन छैन भने तपाईँले हेर्नुभयो भने भोल्युम त अब यो ड्राई भएकोमा यो कारोबारै हुन पाएन नि त, यो ड्राइनेसलाई के कुरा गर्ने। र हामीले कुरा गर्ने भनेको चाहिँ म तपाईँलाई अलिकति सजिलो बनाउँछु, यो हामीलाई मतलब छैन, हामी आरएसआईबाट सरी बोलिङ्गर ब्यान्डबाट के हेर्न सक्दैनौँ। र बोलिङ्गर यो एमएसिडी पनि हेर्नुभयो भने यसमा सेल सिग्नल क्लियरली छ, यसलाई हामीले खासै यसबाट हेर्ने पनि होइन यस्तो बेलामा र हेर्न पनि सक्दैनौँ। अब हामीले हेर्ने भनेको चाहिँ एउटा के हुनसक्छ एकदमै भर पर्दो भन्दाखेरि यो आरएसआई। तपाईँले के बुझ्नुभएको छ भने 70 भन्दा माथि पुगेपछि ओभरबट भयो, अब घट्न सक्छ प्राइस, जस्तो यहाँ ओभरबट भइसक्यो त्यही भएर घट्न थाल्यो भन्यौँ। भनेपछि हामी 30मा आयो भने चाहिँ ओभरसोल्ड भइसक्यो, त्यसले गर्दाखेरि अब प्राइस बढ्न सक्छ भन्छौँ। तपाईँले हेर्नु भने सबैतिर त्यस्तो। तर यहाँ के भयो त 20 कतिमा आएछ, सरी 20तिर आयो। ल यहाँ एउटा हामी लाइन कोरौँ न त, यो के हो? ओके, सो 20मा आयो। यहाँ हेर्नु त कहिले 20मा आएको छ भनेपछि त यो त ओभरसोल्डको पनि एक्सट्रिम भइसक्यो। 30लाई नै हामी ओभरसोल्ड भन्थ्यौँ भने यो त एक्सट्रिम भइसक्यो। र यस्तो सिचुएसन पुरानो हेर्नु त कहीँ 20मा गएको छ कि छैन। ल यहाँनिर यो कहिले हो, 2022 जुन 17 जुन 2022तिर ल हेर्नु त यही लाइनमा गएको रहेछ। र यसपछि चाहिँ अलिकति माथि मार्केट आएको रहेछ र फेरि तल अलिकति गएर यति तल नपुगिकन अलि माथि माथि नै लामो समय तल माथि गर्दै साइडवेज भएर बसेको देखियो। र अझ पहिले पनि यहाँ ठ्याक्कै त्यस्तै भएछ। तपाईँले हेर्नु भने यहाँ 20तिर अहिलेको ठाउँमा छोएपछि हेर्नु त मार्केट यहाँ पुग्यो, त्यसपछि वात्तै यहाँ माथि बढेर गयो। त्यसपछि तपाईँले हेर्नु भने यहाँ पनि ल त्यही लाइनमा छ है, यहाँ त्यही लाइनमा छ, बढ्यो होइन, सरी यहाँ छ, यहाँ अलिकति बढ्यो, यो चाहिँ यहाँबाट आरएसआई माथि जाँदा मार्केट पनि अलिकति बढ्यो, फेरि मार्केट अलिकति घट्यो, आरएसआई फेरि त्यही 20तिरको लाइनमा आयो। त्यसपछि फेरि यो आरएसआई अलिकति बढेर यहाँसम्म आयो, फेरि फर्क्यो, त्यही लाइनमा हेर्नु त यहाँ प्राइस बढेको मार्केटमा र यति माथिसम्म पुग्यो, फेरि आरएसआई यति तल आउन सकेन, तर यहाँ माथि 30 31तिर आयो र 31बाट फर्केर गएपछि चाहिँ मार्केट एकदमै माथि गएको यो 2021को हामीले देख्न सक्छौँ, जतिखेर 3200 क्रस गरेको थियो। अब भनेपछि यहाँ पनि त अहिले पनि हामीले लगभग आरएसआईको स्ट्याटस त त्यस्तै छ, 20मा पुगेको छ। भनेपछि यो कतिसम्म जाला त भन्दाखेरि त अरू 1-2 पोइन्ट जाला होइन, 18सम्म जाला, त्यहाँभन्दा तल त नजाला। त्यसले गर्दाखेरि यो कारणले अलिकति पोजिटिभिटी हुने कारणले र अहिले धेरै मान्छेहरू यसै आत्तिएको, तर अब कुरो बुझ्दै लाँदाखेरि चाहिँ त्यति साह्रो डराउनु पर्ने मार्केट होइन भन्ने भएको कारणले गर्दा चाहिँ मैले आइतबार चाहिँ अघि मैले भनिहालेँ, बढ्न नबढे पनि त्यो यसरी मार्केट फुल्ली बन्द चाहिँ हुँदैन भन्ने लाग्छ। र सोमबार चाहिँ मार्केट फेरि सोमबारदेखि चाहिँ यहाँसम्म आएर फेरि अलिकति फर्किँदै जाँदाखेरि एकपल्ट यो ग्यापलाई फुलफिल गरेर माथि जाने हुनसक्छ। र अर्को हामीले अल्टरनेट पनि हेर्नुपर्छ क्या। अल्टरनेट के भन्यो भने त्यो जान सक्छ मात्रै भने नि त, मैले जान्छ भने त मैले पनि भन्न सक्दिनँ, तपाईँले कसैले पनि भन्न सक्नुहुन्न। त्यसो हो भने के हुनसक्छ भने गएन, यो मैले भनेको जुन अर्डर ब्लक भन्नुहोस् अथवा डिमान्ड जोन भन्नुहोस्, यो ठाउँलाई पनि यदि ब्रेक डाउन गरेर मार्केट यतातिर झर्छ भने होइन के हुन्छ त भन्दाखेरि जुन यो एरिया छ यसमा ठ्याक्कै त नभनौँ, तर अलिकति झरेर यतातिर अब यहाँ तपाईँले हेर्नु भने यसको थोरै अध्ययन गर्ने एरिया हो होइन, यो तपाईँले यो अध्ययन गर्ने एरियालाई यहाँ भन्नु, यो ठाउँलाई चाहिँ हामी ल यो ठाउँमा चाहिँ यतातिर चाहिँ के हुन्छ त भन्दाखेरि जब योलाई पनि ब्रेकडाउन गरेर तल आउँछ नि, अझ यसलाई अझ माथिदेखि पनि राख्न सकिन्छ।
अलि माथिदेखि थोरै यो तल आएपछि यहाँनिर रिटेलर एकदमै आत्तिन्छन्। आत्तिएपछि के हुन्छ त, उनीहरू जतिमा पनि फ्याँक्न तयार हुन्छन्, किनभने अब चाहिँ मार्केट यता 2000तिर आउँछ भन्ने आधारले यहाँ एकदमै अतालिन सक्छन्। यहाँ भनेको कतितिर भन्दाखेरि 2200 भन्दा चाहिँ माथि, तर लगभग 2400सम्मको यो रेन्जमा। र एकपल्ट त मैले भनिहालेँ 2440देखि 50 यो एरियाबाट फर्किने चान्स छ, तर फर्केन भने यो एरियामा चाहिँ एकदमै रिटेलर आत्तिने भएको हुनाले अब स्मार्ट मनीहरू यो एरियामा प्रवेश गर्छन्। कतितिर भन्दाखेरि 2200देखि 2350को एरियामा चाहिँ, किनभने त्यो स्मार्ट मनी अथवा बिग मनीलाई त लिक्विडिटी चाहिन्छ नि त, सेलर पनि धेरै चाहियो नि त। उनीहरूले त न यहाँ किन्न सके न बेच्न सके, उनीहरूलाई त केही पनि भएन। खालि उनीहरूले मेरो विचारमा के गर्यो भने कसरी भाउ घटाउँ र अर्को दिनको लागि रिटेलरलाई अत्याएर ट्र्यापमा पारौँ भन्ने टाइपको मात्रै काम गरे जस्तो देखियो। त्यसले गर्दा आइतबार पनि यस्तो खालको ट्र्यापको खेल हुनसक्छ, तर ट्र्यापको खेल मान्छेले बुझेर अलिकति फेरि बाई अर्डर हालिदियो भने चाहिँ यहाँ फेरि आइतबार ठिकै ठिकै अलिअलि मात्रै घट्छ, नत्र भने फेरि आइतबार पनि अलिक एग्रेसिभ घटेपछि चाहिँ सोमबार चाहिँ यहाँ फेरि स्मार्ट मनीहरू मजाले किन्न आउने हुन्छ, तपाईँलाई अत्याएर कित्ता खोज्ने भन्छ नि, त्यस्तो अवस्था हुनसक्छ। त्यसले गर्दा मेरो भनाइ चाहिँ के रह्यो भने एकदमै विचार गर्ने, कस हेरे आँखा चिम्म गरेर बरु बन्द, मतलब अस्ति जस्तो सर्किट लगाएर बन्द भयो होस्, अत्तालिएर नफ्याँक्ने। र अघि मैले भने जस्तो नन लाइफ र रिइन्सुरेन्स चाहिँ मेरो विचारमा चाहिँ तपाईँले बाहिर भेट्नुहुन्छ भने बेचेकै राम्रो। जसले बिहिबार बेच्न सक्नुभयो त्यो अरू पनि बेचेको पनि नराम्रो होइन, किनभने त्योभन्दा कममा आइतबार सोमबार किन्न पाइन्छ भन्ने कुरा चाहिँ मलाई एकदम लाग्छ। र अझै पनि जस्तो यहाँ कतिजनाले ट्रेडलाई किन्न हुँदैन भनेर सोध्नुभएको रहेछ, अझै पनि ट्रेडलाई चाहिँ किन्न हुँदैन, किनभने यो एरिया भनेको चाहिँ ट्रेडलाई किन्ने होइन। ट्रेडलाई किन्ने त जब यहाँबाट फर्किएर यहाँसम्म पुग्छ, यो जोनबाट माथि जान खोज्छ अनि मात्रै ट्रेडले किन्छ भने, अघि मैले भनेको छु तलतिर झर्ने भयो भने चाहिँ झरेर यो एरियामा चाहिँ जब अलिकति स्मार्ट मनी पसेको जस्तो देखिन्छ, झ्याप्पै भोल्युम आउँछ, त्यो भयो भने चाहिँ तपाईँले यहाँ ट्रेडलाई किन्न सक्नुहुन्छ। तर पनि एकदमै थोरै रिस्की ट्रेडलाई भनौँ न, त्यो भने तपाईँलाई ठुलो फाइदा हुन्छ। तर यहाँ अलिकति साइडवेज बसेर अनि फेरि यो एरियालाई ब्रेकआउट गरेर माथितिर जान थाल्छ, जस्तो यो मैले अघि देखाएको यसलाई डिमान्ड जोन भने मैले योलाई पनि ब्रेकआउट गरेर यतै मात्रै 2520तिर पुग्छ भने पनि ट्रेडरले चाहिँ अलिकति रिस्क हालेर इन्ट्री गर्यो भने यहाँ चाहिँ 19-20%को गेन पाउने सम्भावना हुन्छ। तर जो चाहिँ इन्भेस्टर अथवा पोजिसनल ट्रेडर हुनुहुन्छ अथवा तपाईँको अलरेडी फन्डामेन्टल सेयर चाहिँ तपाईँको खातामा छ, तपाईँले चाहिँ एकदमै वाच गर्ने हो। यतातिर योतिर पनि फर्किन खोज्यो भने यहाँ अलिअलि किन्न सकिन्छ, फर्किन खोजेन भने चुप्प लाग्ने। तर यो एरियातिर भनेको 2300 कति भन्दा 2380 भन्दा तलतिर झऱ्यो भने चाहिँ मेरो विचारमा चाहिँ थोर थोरै गरेर एभरेजिङ वा नयाँ किता फन्डामेन्टल चाहिँ एकदमै किन्ने बेला हो, किनभने यति धेरै चाहिँ झर्दैन, यो 2200 भन्दा तल झर्दैन। र तपाईँले यहाँ किनेको चिजले चाहिँ एकदमै राम्रो, तपाईँलाई म देखाइदिन्छु कति गेन हुने सम्भावनालाई। यता 2200 ल 50मै तपाईँले किन्नुभयो है, 2250 अलि यति तल त नझर्ला, ल 2300कै कुरा गरौँ अहिले। ल 2300मा तपाईँले किन्न भेट्नु हो भने त तपाईँको, ल मैले त अझ 2323 नै राखेँ, तपाईँले यतातिर यही स्टेपमै पनि बेच्न खोज्नुभयो भने तपाईँलाई 26% नाफा हुन्छ। सो यस्तो खालको चाहिँ स्ट्राटेजी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, तर यो चाहिँ स्विङ ट्रेडको लागि होइन, किनभने त्यो चाहिँ अलि लामो समय भएकोले गर्दा मैले तपाईँलाई पोजिसनल ट्रेडर अथवा इन्भेस्टरलाई भने। र तपाईँले दोहोऱ्याएर तेह्र्याएर सोधेको क्वेसन, टिकटकमा आएको क्वेसन, अलिअलि युट्युबमा पनि एक दुईवटा आएको क्वेसन र मलाई फोनमा सोधेको क्वेसन, आज व्यक्तिगत एउटा भेटघाटमा गएको थिएँ, त्यहाँ सोधिएको सम्पूर्ण क्वेसनको चाहिँ मलाई लागेको एन्सर दिन खोजेँ। फेरि पनि तपाईँलाई म डिस्क्लेमर अन्तिममा भए पनि दिन्छु, यो भिडियो नितान्त तपाईँहरूले सोधेका क्वेसनको आधारमा रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरेको हुनाले यसैको आधारमा मात्रै खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो र साथै अहिले चाहिँ शेयर मार्केटमा एकदमै डर त्रासको अवस्था भएकोले गर्दाखेरि कतिखेर के हुन्छ भन्न सकिँदैन भने स्मार्ट मनी बिग मनीहरू चाहिँ यस्तो मौका खोजिरहेका हुन्छन् र उनीहरूले कतिखेर ट्र्यापमा पार्छन् भन्ने पनि हामीले बुझ्न सकिँदैन। फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भने अर्को भिडियोमा अवश्य भेट हुन्छ। धेरै धेरै धन्यवाद।